सिनरिन कोइन पार्कमा आएर हामी अब साइक्लिङ गर्छौँ। ल मसँगै तपाईँहरू पनि घुम्नुहोस्। 116 किलोमिटरसम्म चाहिँ साइक्लिङ गर्ने यो रहेछ के एरिया। ल बबाल रमाइलो भइरहेछ है। चट्ट लगाएर यी
ए
आमा, कोक कम्पनीको। ल चियर्स। आजको मेन कोर्सको लागि
बार्बिक्यू किन
हामी तयारी गर्दैछौँ। ल आजको बार्बिक्यू कार्यक्रम
सुरु भइसक्यो।
अनि
बाई बाई। हालमा
कोक खान्छु म अब।
कति त बिदा, कति दिनको बिदा थियो त 7 दिन, 5 दिनको बिदा।
बर्गर किङको स्टेक यो खान्छु ल।
त्यस्तै हो यहाँ हामी चाहिँ आज।
खानु? ल सुँगुर खानु, पखेटाहरू हाल्नु। पखेटा पाकिसक्यो, डढिसक्यो। एउटा पखेटा, एउटा पिस चाहिँ सुँगुरको मासु र एउटा चाहिँ सुँगुरको जिब्रो। यति बेला म खाँदैछु विङ्स। नमस्ते सबैजनालाई, म सबिन थुलुङ राई र तपाईँ
नवाफ राई।
हामी दुईजना यति बेला सिनरिन कोइन भन्ने ठाउँ जाँदैछौँ साइतामाकै।
नेसनल पार्क है त्यो चाहिँ।
त्यहाँ नेसनल पार्कमा गएर चाहिँ साइक्लिङ गर्नेछौँ। ल हेर्नुहोस् जापानिज स्टाइलका घरहरू। ल साइकल चाहिँ हुन्छ कि जापानमा?
साइकल।
जापान स्वस्थ र सफा हुनुमा साइकलको ठुलो हात छ। र वरिपरि पार्कहरू अनि वृक्षारोपण गर्ने संस्कार पनि यहाँबाट हामीले सिक्न सक्छौँ।
कति पर्सेन्ट त छ नै है।
र घरहरूमा पनि कुनै तडक भडक छैन, हेर्नुहोस्।
तडक भडक स्वच्छ छ भने त मेन त ऊ पनि होला हौ सबिन, यदि पिच रोड भएर पनि होला। किनभने त्यो पिच रोड भए धुवा उड्दैन नि त होइन। नेपालमा यस्तो पिच छैन यार, धुलो उडेर यार।
पिच पनि हो,
आमा
पिच पनि हो। अनि मान्छेले जहाँ पायो त्यही फोहोर पनि फाल्दैन।
फोहोर पनि फाल्दैन, त्यो पनि हो।
अनि वन जङ्गल देखिन्छ, सिटीमा पनि वन जङ्गल हुन्छ। ल पोहोरको तिहारमा चाहिँ नवाब सरलाई
परारको तिहारमा
परारको तिहारमा यही ठाउँमा कति हजार हानेर फाइन
12,000 हजार रुपियाँ दियो भने
ट्राफिकले। ल कार हुनेहरूले ट्राफिक रुल तोड्दा एकै पटक 12,000, एउटा सिग्नलको तोड्दाखेरि। बचौँ है बचौँ। ल हामी पार्क नजिक आइपुग्न लाग्यौँ, साइक्लिङ गर्छौँ। बसा बेल्टार घुमे जस्तो भइरहेछ अहिले। बसा बेल्टार हाइवे यस्तै छ त।
भाइ
योभन्दा राम्रो होला। हो नयाँ हाइवे हो अनि।
अहिले त नयाँ होइन त, चलिसक्यो त्यो, चल्न थालिसक्यो
तपाईँ ससुराली जाँदा यस्तै हो बाटो, चिल्लो।
त्यो। आर्मीहरूले बनाएको हो। कति मिनट पुग्छ काठमाडौँ अहिले त्यहाँ?
मिनटमा त कति हो घन्टा, बाइकमा गयो भने 6 घन्टा।
एक घन्टा। यो सिरिन कोइन लेखेको छ माथि, सिरिन कोइन कितागुची।
सिरिन कोइन भनेको सिरिन पार्क, कोइन भनेको पार्क। छिर्यो हामी।
700 रुपियाँ अरे पार्किङ त।
ल यहाँबाट अब चाहिँ
पहिला गाडी पार्किङ राख्ने, त्यसपछि जाने अरे त।
थानकोटतिर हिँडे जस्तो, ल अथवा के अरे खुर्कोट।
बाइकको 200 अरे, यसको 700 अरे।
ल यो पार्कमा बाघ भालु त पाइँदैन
पाइँदैन। सर्प त थियो अस्ति यार।
हो।
हो
जापानको सर्पले टोके पनि केही हुँदैन, थाहा छैन?
कहाँ हुँदैन,
विषै हुँदैन,
किन हुँदैन? बिस
थाहै छैन,
बिसै हुँदैन
विषै हुँदैन। अस्ति टिचरले भनेको।
हो र? टोक्यो के हुन्छ?
यहाँनिर तपाईँको कोब्रा नै हुँदैन, करेत नै हुँदैन। सिनरिन कोइन पार्कमा आएर हामी अब साइक्लिङ गर्छौँ। साइकल चाहिँ भाडामा लिनुपर्छ। ल मसँगै तपाईँहरू पनि घुम्नुहोस् सिनरिन कोइन पार्क।
कारको 700, कार पार्किङ
7 अनि 900 अनि साइकलको
900, दुईजना छिरेको मात्र। साइकलको 1200,
6 6 कति खर्च भयो?
3 घन्टाको 1700,
ल कार पार्किङ फाल्टै, यहाँ अहिले भित्र छिरेको फाल्टै र साइकलको भाडा फाल्टै गरेर लगभग 3000
4000, 1035।
3500।
के खाने जुस सुस खाँदै जाने?
अहिले खासै केही खानु मन छैन।
उता खाउला।
उतै होला नि त जिदो हान भाइ।
ल अब हामी अघि बढ्छौँ यो साइकलमा। ल साइक्लिङको लागि पहाडतिर चढ्दैछौँ हामी। अलि माथि पुगेर मात्र साइकल हाँक्न पाइने रे। ल है ल, नवाब सरमा साइक्लिङ गर्दैछौँ। 116 किलोमिटरसम्म चाहिँ साइक्लिङ गर्ने यो ऊ रहेछ के एरिया, लाम्चो होइन म्याप अनुसार। तर हामी 116 किलोमिटर चाहिँ हिँड्दैनौँ, गाह्रो हुन्छ नि। ल बवाल रमाइलो भइरहेछ है। नवाब सरमा चाहिँ चट्ट लगाएर यी
ए
ओह्रालो उकालो यस्तो मजा आइरहेछ। चराहरू किरकिर किर गर्दै कराइरहेछ। यो फेरि बाक्लो जङ्गल त हो, तर यहाँ कुनै जनावरको डर छैन। बाँसघारी नपुग्ने त हो। मजा आइरहेछ सर। साइकलमा त एक्सपर्ट हो फेरि म। दामी मजा आइरहेछ। उकालो आयो भनेपछि गियर घटाएर दिइहाल्ने, झ्याप्पै लाएर चाहिँ इजी हुन्छ कि चलाउनुलाई होइन। अब झ्याप्प ओह्रालो आयो ल, हल्का गियर बढाएर दिइहाल्ने। ल यस्तो छ है, मजा आइरहेछ। सुगोइ दामी हावा आयो ल। ए मजा आइरहेछ है साथीहरू। हामी बिच जङ्गलमा आइपुगेको छौँ। यो 117 किलोमिटरको जङ्गलमा होइन, पार्कमा। र यी बिचमा चाहिँ यसरी हावा हाल्ने पम्पहरू राखिदिएको हुँदो रहेछ साइक्लिङ गर्नेहरूको लागि। राम्रो सुविधा हो यो। ल पम्प छ, अघि पनि त्यहाँ दुई तिनवटा पम्प देखेको थिएँ। अनि बिच बिचमा पानी खाने धारा पनि छ है, जुस खाने जिदो हान्दाई पनि छ भने होइन। ल अगाडि गएर जुस खान्छौँ
त्यो चाहिँ जुस किन्ने चाहिँ पैसा चाहिन्छ फेरि।
बिच जङ्गलमा। पैसा त बोक्यो होला नि। ल ल हामी चाहिँ बिच जङ्गलतिर छौँ है। बिचतिर यस्तो फुलहरू रोपेको छ चट्ट लाएर। ल नवाब सर साइक्लिङ गर्दै आउँदै हुनुहुन्छ। मजा आइरहेछ, पसिनै पसिना भइयो। ल ल ल ल नवाब थुलुङ राई। हामी हिँडिरहेको चाहिँ यो साइक्लिङ गर्ने बाटो हो। र यता चाहिँ टक्क मान्छे हिँड्ने भन्नाले सानपो सिमास भन्छ, जस वाक गर्ने बाटो। अनि यतातिर पनि ब्युटिफुल सिनहरू देख्न पाइन्छ। ल हेरौँ। ल यस्तो छ है आजको साइक्लिङ चाहिँ मजा आइरहेछ। के आँपको बोटहरू जस्तो छ त। ल यी बाँसहरू हेर्नुहोस्, मजा आइरहेछ। आजको साइक्लिङ चाहिँ मजाको भइरहेछ। ल जङ्गलको बिचमा पानी खाँदैछौँ। साइकल चलाउँदै थाकेपछि यहाँ अब खानेपानी खाइन्छ।
म खान्छु ल पानी
ल खाउँ त पानी। ल गजब छ है, साइक्लिङ गर्नेहरूको लागि सुविधा। ल
ओके। ल हाम्रो सुबिन सरले पानी खानुहुन्छ होइन,
वाह, फ्रिजमा राखे जस्तो रहेछ त पानी त।
पानी बवाल छ ल, खान्छ सबैले पानी। ओके मजा आयो।
मजा आयो। साइतामाको पार्कमा साइक्लिङ गर्दै
यहाँ चाहिँ यसरी साइक्लिङ गरेर।
अरू मान्छेहरू पनि हिँड्दैछन्,
यिनीहरू त ब्याट्रीवाला छ त यार,
आफ्नै साइकल होला।
त्यहाँ
साथीहरू हामी सेन्ड्रिन कोइन पार्कमा घुमिरहेको छौँ होइन।
यतापट्टि फुलहरू
यतापट्टि फुलहरू छ, यो त सयपत्री फुल हो। सयपत्री फुल र मखमली देख्ने बित्तिकै दसैँ तिहारको याद आउँछ।
सयपत्री होइन सबै यार, अर्कै खालको यार गोटा।
के हो त्यो? जो सयपत्री नै हो। 117 किलोमिटरको को यात्रा तय गर्नुपर्छ साइकलमा। बिचमा चाहिँ यस्तो ताल तलाउहरू देख्न सकिन्छ। आउनु न, कहाँ छ जिदो हान भाइ? उहाँ छ। चिसो किन्ने त। अब उहाँले किन्नुहुन्छ जुस चिसो। ल यहाँ त ड्राई पिकनिकहरू खान आउँदा नि हुन्छ। कत्रो पहाडै यिनीहरूले उ गरेर रहेछ है, भाडामा त लिएको होइन होला, सरकारकै होला। यताबाट अर्को रुट छ साइकलको, अर्को पहाड अब चढ्न सकिँदैन है साथीहरू। ल जुस किनौँ त, हेरौँ ल। कोरा नखाउँ, भिटामिन खानुपर्छ।
भिटामिन रियल गोल्ड
छ कि छैन? रियल गोल्ड भिटामिन हो र।
यो भिटामिन भिटामिन यो
किरिन, उयो किरिन लेखेको हेर्नु त ल, हाम्रो कम्पनी यता पनि होला किरिनको त फ्याक्ट्री।
किरिन,
यो पनि भिटामिन हो है,
यो पनि भिटामिन। त्यो कोरा हो।
कोरा। ल के ठिक होला त?
के खानु किरिन नै
किरिन खाउँ नि त ल। होइन दुईवटा खाउँ हौ, एउटा यो किन्नु, एउटा रियल गोल्ड किन्नु।
दुईवटा दुईवटा
होइन दुईवटा होइन, एउटा एउटा आधी आधी खाउँ कि। किरिन त फेरि मैले भारी बोक्ने कम्पनी हो।
कुन
एउटा यो, एउटा रियल गोल्ड। 160 रहेछ फेरि यसको दाम त, कस्तो महँगो। 160मा खाने हो भने त ऊ खाइहालिन्छ नि।
डायरी हालिरहेको छु डायरी
ड्याममा हानौँ, ड्याममा झिकौँ ड्याममा।
आएन नि फिर्ता
ल हामीले त्यहाँ किनेको माल चाहिँ गर्मीको बेला
चटको
आमा कोक कम्पनीको। ल चियर्स। सोडा बेसी रहेछ, सोडै रहेछ, not bad. ल यो खाउँ एकचोटि किरिन कम्पनीको।
ल चिसो भनेको कोका कोला कम्पनीको है
ल सोडा बेसी, यो त अनार रहेछ नि त, मिक्स जुस।
मिक्स
यो ठिक रहेछ, यो सस्तो, यही मिठो। किरिन भनेको फेरि मैले भारी बोक्ने कम्पनी हो।
किरिन हो होइन। ल
ल गर्मीको बेला चिसो लाग्यो यतातिर।
अब हामी त्यो तालतिर जान्छौँ। उता सानो खोला हुन्छ
तपाईँहरूलाई अब यहाँ ताल र खोलाहरू देखाउँछु ल।
ओके
साइतामा म घुम्न आएको हो नि त, र भरे बेलुका स्पेसल छ, के छ स्टे ट्युन।
ओके यस
म के खान्छु हेर्नु होला, मैले खाएको तपाईँहरूले खाएको पनि हो फेरि। लागौँ ल।
लागौँ।
कस्तो दामी सानो यो खोलालाई चाहिँ, खोला त्यो होला, त्यसको पानी यता ल्याएर हेर्नु ल। यो पानी तल चाहिँ ड्याममा जान्छ। कस्तो सफा के जापानको पानीहरू सफा हुने है।
माथि घुम्ने
जाउँ ल, अब हामी यतातिर घुम्न जान्छौँ ल। हेर्नुहोस् गजबको एरिया। अब हामी जाउँ हौ तल तलाउतिर। ल हेर्नुहोस् त, बुढाबुढी मिलेका, कमिलाले चिलेका।
पार्कमा आएको छौँ होइन, पार्क छ है। हामी सबिन भाइ आएको
नेचर भ्लग पनि सुरु भयो यतापट्टि।
त्यहाँबाट हामी तालमा घुम्छौँ।
अब चाहिँ तपाईँहरूलाई सिनरिन कोइनको यो ताल देखाउन चाहन्छु।
यो सबिन पा ऊ
कत्रो पा ठुलो थियो
पा यहाँनिर कालो यत्रो पा यहाँ छिरो वात्तै छिरो यहाँ बसिरहेको थियो।
यो त, ऊ रहेछ हौ, ड्यामै रहेछ हौ। यो पानी त तपाईँको पटाएर खानेपानी उ गर्ने होला हौ, फिल्टर गरेर।
यहाँ बस
त्यो सुन्दरी जलमा यस्तै छ त।
त्यही खानेपानी बन्नु होइन।
यसैलाई
त्यो भएको त कस्तो यत्रो गम्मै छिरो यत्रो हिलोमा आएर यत्रो छ कालो पानी
है अलिक उता जाउँ यार, म त सफा पानी होला भन्ने सोचेको त।
उता।
ल हामी हिँड्दै गर्दाखेरि साना साना भाइ बहिनीहरू चाहिँ इलेक्ट्रिक स्कुटरमा चट्ट पार्क घुम्न। Sayonara sayonara, beautiful scooter.
देखियो।
ल गजब लाग्यो। यस्तो भएपछि किन हिँड्नु पर्यो? अनि यो चाहिँ हाँक्नु पाइने, साइकल चाहिँ हाँक्नु नपाइने हो? नवाब सरको एरियामा आएर घुम्नु पाउँदा मजा आइरहेछ। आज बेलुका के के खाइन्छ, उहाँले के के खुवाउनुहुन्छ, अब म सोध्न चाहन्छु, के के खुवाउने हो मलाई? पर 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 भुटेको होइन,
भटेको होइन,
अचार चिरिप्प पारेको।
चारसँग कोरासँग होइन,
हिजो के अरे त्यो खरबुजा गरेको त न्युनले पनि गर्दो रहेछ।
गरिरहेको।
ल यही रहेछ यहाँको विशेष ताल तलाउ। खासमा साइक्लिङ अनि हाइकिङ
यो पर माथि ऊ छ, फुल छ, दामी।
हो।
हेर्नु, फुल छ।
ल माछा हेर्न, माछा।
एकछिन बोल्यो भने हर्र आउँछ नि यहाँनिर।
ल त्यहाँ अगाडि जानु त। Welcome Musashi Kyuryo National Government Park होइन त?
2024 8को 14 गतेसम्म होइन, आज
14 गते, भोलि 15 गते, भोलिसम्म यासुमी छ, भोलिबाट समाप्त। र भोलि चाहिँ म फर्किँदैछु कर्मथलो सेन्दाई।
कर्मथलो। ओके,
ल आजको साइक्लिङ चाहिँ समाप्त भयो। अब उहाँ पर छ हाइवे, यहाँबाट निस्किन्छौँ हामी। जाउँ, भातसात पनि खानुपर्छ। अब
दबाउने गर्छ।
हामी कहाँ आइपुग्यौँ भन्दाखेरि we are at shopping mall. के सपिङ गर्न आयौँ भन्दाखेरि आजको बेलुकाको खानकी। के रे यो? झिँगे माछा। ल झिँगे माछा पनि टेस्ट गर्ने आज। ल
समुद्रको
गोल्ड फिस अरे के
यो माछा के ट्राउट माछा,
ट्राउट हो।
ट्राउट।
सी फुड त है,
है अक्टोपस बङ्गटा।
सी फुड त म त खासै।
सही दामी।
झिँगे माछालाई के भन्छ अरे? झिँगे माछालाई
तपाईँले यो ल्याउनु भएको थियो होइन?
के भन्छ झिँगे माछा?
यो अक्टोपस
आजको मेन कोर्सको लागि
किन बार्बिक्यू, किन
पर्दैन
हामी तयारी गर्दैछौँ।
बार्बिक्यू
भयो, उता अहिले काटेर लानुपर्छ यति भयो न त घरमा छ नि त।
स्पाइसी छ लाने।
हाम्रो ग्यासको मुनि पाक्छ नि, कति पिस छ त्यहाँ हेर्नु त।
कति छ यहाँ मुनि, कति छ मासु नै मासु। अलरेडी के अरे म्यारिनेट गरेको चिजहरू
1 2 3 4 5 6 7 8 9 20। यो चाहिँ आज खाइ हुँदैन, यो चाहिँ खाइ हुँदैन आज, तर यो पाक्दैन थियो होइन।
बढी हुन्छ हौ, घरमा पनि छ आज।
यो के लाने भन्नु 975।
ल ल यस्तो छ है नवाफको घरमा रोइलो हुन्छ आज, नवाफ दाईको सरको भरिसक्यो।
पार्टी
पाङ्दा खाने
ल आज कति खाने सबिन भाइको लागि भनेर भाउजूले हेर्नु न, भाउजू र दाइले हो दसैँ चलेको छ मलाई। पखेटा यहीँ छ 15वटा जति पखेटा र यहाँ यी 9-10वटा आइटम छ, सी फुडदेखि लिएर माछादेखि लिएर सुँगुरको मासु, कुखुराको मासु। आज मेरो पेट फुट्दैन त। ल म चाहिँ आज सपिङको कार्ट बोकेर डुलेको डुले।
बङ्गटाको भित्रको
गङ्गटाको यो हातको यस्तो यस्तो लामो हुन्छ, त्यसलाई काटेर यो खास गरी त्यसो छ लामो खाने हो त्यो।
राइट,
किम्ची
गङ्गटा होइन नि यो, लोब्स्टरको हो यो होइन?
गङ्गटा होइन,
उसको के भन्नु
त्यो लोब्स्टर भन्छ नि, गङ्गटा जस्तै हुन्छ।
के भन्छ त्यसलाई? लोब्स्टर, लोब्स्टर
यसको त्यो मासु सेतो मासु होइन त, खुट्टातिरको।
गङ्गटा भन्दैन त्यसलाई, लोब्स्टर।
किम्चीको बारेमा धेरै सुनेको थिएँ, आज अब किम्ची पनि खाइन्छ।
दुई सस्ता दुइटा त पहिला 100 पाउँछ, अहिले माथि टङ्कीमा गयो भने 100 पाउँछ मान्छे।
र एक दिन
आजको यो सपिङले त पुरै पसल नै खरिद बिक्री गरिला जस्तो भयो है।
मेरो क्रेडिट कार्ड
क्रेडिट कार्ड पनि शून्यमा झर्ने पऱ्यो।
कति खाने हो सबजी?
नखाने कफी सफी आज म केही खान्न, आज जस्ट बार्बिक्यू मिट
चिकन
पराठा
फेभरेटै त्यही हो। भाउजूले आज पुरै सुपर मार्केट नै खरिद गर्न लागिसक्नुभयो।
भाइ हुन्छ नि, यस्तै हुन्छ झन् भाइ। म त जहिले कामबाट 4000 5000 आउनु अलिकति 5000 कमाएर निस्किन्छु होला, 4000देखि 5000 खर्च गरेर जाने।
सबिन भाइको लागि चाहिँ यो सबै सामान खरिद गरिएको हो र आज चाहिँ रैला हुन्छ।
मनपर्ने कोला
ल नवाब सरले मेरो लागि ल्याउनु भयो कोका कोला अर्थात् कोरा।
सबैलाई मनपर्ने
धन्यवाद।
सबैजना।
ल हामीले सपिङ त गऱ्यौँ, अब नवाब सर पैसा तिर्न जानुहुन्छ। घर मालिकले पैसा तिर्नै पर्छ।
सबको हात छुयो भने हुँदैन,
ल लिस्ट बढेको बढै छ है, लिस्ट बढेको बढै छ। ल आजको बिल देखेर हाम्रो मालिकको टाउको दुखिसक्यो है। दुख्यो त?
तनाव।
यति नै भएन भने त के आउनु हौ सहायतामा, टाउको अलिअलि नदुखे।
खायो।
अलिअलि नदुखाइ भन्नु न।
मैले के के चुना लगाइसकेँ, अझै देखाउनै बाँकी छ,
त्यो यहाँ पनि छ है, यहाँ हेर्दा पनि हुन्छ। 12,000 200।
त्यो देखाउनु परेन, त्यहाँ भएपछि भइहाल्यो त। ल हेर्नु ल, लास्ट गर्मी हो, गर्मी भएपछि त्यति त खानै पर्यो नि। मोन्स्टर। ल कस्तो देखिरहेको छ मलाई यति बेला।
हुन्छ नि भाइले यो चस्मा नछोड्नु नि।
यहाँ छ अर्को चाहिँ,
ए अर्को पनि से।
यो 10,000 वाला हो। यो चाहिँ नवाब सरले दिनुभयो गिफ्ट।
अच्छा काले तपाईँसँग कहाँ थियो त फेरि यस्तो चस्मा?
यसकै अर्कै कहानी छ भाउजू। यो ह्याकुए नै हो भाउजू,
ह्याकुइनको खै अन्त
क्वालिटी त्यस्तै छ के। यो पनि ह्याकुए नै हो।
कुन चाहिँ कुराको रहेछ त्यसो भए? 10,000को भन्नुहुन्छ त भाइ फेरि।
त्यो त नि।
ए
ल यो चस्मा चाहिँ बबालै छ हैन। अर्को चस्मा यहाँ छ। र नवाब सर र म चाहिँ यति बेला चिल्लो कारमा छौँ उहाँको भनाइअनुसार होइन।
सुमन सर तपाईँको।
सुमन सरले, सो ल सुमन सरलाई नि हामीले सम्झिरहेको छौँ है। हाम्रो बन्देश,
सन्देश ब्रोलाई।
बन्देश भन्ने बित्तिकै यस्तो सुमन सरलाई सम्झिरहेको छौँ। यति बेला भाउजू चाहिँ नानी लिन जानुभएको छ दुईजना, भतिज र भतिजी। त्यसपछि हामी कहाँ जान्छौँ घुम्नलाई?
यसपछि हामी ह्याकुआना जान्छौँ।
ह्याकुयानामा विशेष
ह्याकुआना भनेको दुलो चाहिँ होइन,
त्यहाँनिर बङ्कर भनौँ न,
बङ्कर। पहिला दोस्रो वर्ल्ड वार हुँदा चाहिँ।
सेकेन्ड वर्ल्ड वार ताकाको बङ्करमा जान्छौँ। त्यो विषयमा भरे नै बोलौँला होइन।
ओके,
अनि त्यसपछि हामीले सपिङ गरेर ल्याएको चिजबिजहरू पछाडि छ, त्यसलाई भरे व्यवस्था गर्ने हो। ल भाउजू निस्किनु भयो नानीहरूलाई लिएर, नियोन र केल्भिनालाई लिएर। अब हामी घुम्न जान्छौँ। ल ल
ठुलो छ कि पछाडि त
ल हामी दोस्रो विश्वयुद्ध ताका चाहिँ वर्ल्ड वार भएको समयको एउटा बङ्करतिर आइपुगेको छौँ। ठुलो पहाडलाई आर्मीहरूले खनेर चाहिँ अमेरिकी आक्रमणबाट बच्न जापानी सेनाहरू यहाँ लुक्थे। कि मान्छेहरू नै हो?
मान्छेहरू पनि जनताहरू पनि
मान्छेहरू नि
मान्छेहरू नै। ल यो चाहिँ एउटा ऐतिहासिक क्षेत्र हो
एउटा एउटा बेडहरू खाना यहाँबाट बच्नुको लागि खाना पनि छ नि, जापानिजहरूले नै बनाएको।
है,
चारतिसम्म पऱ्यो त नि,
के जानु
हिस्टोरिकल।
चारतिसम्म छ त नि।
ल पस्नु पाइँदैन के हो कुरो?
ल हेर्नुहोस् के रे यो, यसको बारेमा भन्नु त।
चाहिँ दोस्रो विश्वयुद्ध कालमा जापानिज आर्मीहरूले जनता जोगाउनलाई चाहिँ खनेको दुलो हो होइन।
खनेको दुलो,
जतिखेर पनि आर्मीले यहाँ बम बर्साउँछ भनेर चाहिँ
यो त ढुङ्गा नै खनेर पो बनाएर रहेछ त।
पुरै पहाडै हो त्यहाँ।
ल आज चाहिँ बन्द भइसकेछ है, 4:30 बजे, ठ्याक्कै 4:30 बजे नै बन्द हुँदो रहेछ। खासै घुम्न पाइएन यहाँ, अर्कोचोटि आउँला।
चिकन छ
ढुङ्गालाई फोडेर चाहिँ बनाएको दुलो रहेछ है यो।
यो भित्रभित्रै पनि जानु पाइन्छ सानो।
पाइँदैन, पाइँदैन।
ए, माथि माथि उकालो उकालो।
धेरै दुलो त छैन होला यो, अलि सानो सानो होला बस्न सक्ने, अर्को अर्को दुलो दुलो।
भित्र ठ्याक्कै एउटा बेडहरू छ।
एबिसिडी भन।
मामानो सिकतो।
ए।
あと8時半と8時半ぐらいで2時半までお願いします。
Junior Nawaf. ल, यहाँनिर पनि एउटा पोखरीमा घुम्न आएको छौँ हामी चाहिँ। नियन।
माछा मार्छ नि पानी यस्तो त उसले फेरि अब।
ल, जापानी भन्दा डिफ्रेन्ट स्टाइलको घर। ल, कसको रहेछ।
कहाँ लेखेको?
पोखरी पनि आयौँ।
कहाँ?
अब केही बेरमा फर्किहाल्छौँ हामी।
देखाएको मात्र फुरुसातो अरू।
अघि नै साइक्लिङ गर्न गएको एरिया र यो एरिया चाहिँ फरक भयो फेरि। त्यो चाहिँ उता त्यो राष्ट्रिय निकुञ्ज टाइपको हो होइन, यो चाहिँ फेरि गाउँले पोखरी हो जहाँ माछाहरूको पालन गरिएको छ। यहाँ यतातिर हेरियो, अब हामी फर्किन्छौँ। त्यस्तो स्पेसल केही पनि छैन यहाँ, तर जस कहिले काहीँ फ्यामिली ग्यादरिङमा आउन चाहिँ मजा आउने रहेछ। ठाउँ चिनिसकेँ मैले। ल, यता नेपालमा जस्तै यी बुढाहरू माछा मार्न आएका रहेछन्। न्यान।
हजुर काका भन्नु।
न्यान।
हजुर काका भन न।
Chocolate please. Hi दोजो।
काका। काका भन्न न।
आरिगातो। Give me grapes, okay?
काकालाई लग्दो त। काकालाई लगिदिनु।
अब हेर्नु है।
काकालाई लगिदिनुहोस्। बिस्तारै पोखिन्छ, पोखिन्छ बिस्तारै।
कस्तो ज्ञानी हो नियन त, ठुलो मान्छे जस्तो लाग्छ हौ मलाई त घरिघरि।
So many angur, so many grapes.
यता यहाँ राखिदिएको होला नि।
काकालाई राख्दै त्यहाँ त, हाई दोजो काका भन।
आरिगातो। हाई।
One more.
भतिजीले स्याउ पनि ल मेरो लागि।
काकालाई प्लेटमा राख्दो, प्लेटमा काकालाई। हाई दोजो काका भन।
हाई दोजो काका, आरिगातो।
यहाँ राख, यहाँ।
यो खरबुजा, यो सुइका, यो खरबुजा चाहिँ आफ्नै बारीमा फलेको। हिजो हामीले टिपेको थियो, तपाईँले देखिहाल्नुभयो।
उसको आइप्याड कहाँ छ सानो?
मैले दिएको छैन है, आइप्याड कहाँ छ?
मोमो खाँदैछौँ अनि यो चाहिँ भुइँकटर। ल साथीहरू, सेकुवा होइन त, सेकुवाको तयारी हुँदैछ।
नेपालीमा सेकुवा।
बिबिक्यू। यहाँनिर के अरे पोल्ने ठाउँ बनाउँदै हुनुहुन्छ नवाब सरले चाहिँ।
पोल्नु त यसले पोल्नु, त्यसले अहिले पोलिँदैन।
मैले उहाँहरूले यसरी खाएको धेरै देखिरहेको हो युट्युबमा, फेसबुक लाइभमा।
तिम्रो यहाँ बस ल, तिम्रो यहाँ, यहाँनिर। यहाँ।
उहाँहरूसँग जोइन हुन पाउँदाखेरि एकदम खुसी छु।
स्वाते।
र आज मेरो लास्ट डे हो साइतामामा, भोलि चाहिँ म सेन्दाई फर्किँदैछु। ल, साइतामाको यो अपार्टमेन्टको बरन्डामा बसेर हावा खाँदै अब हामी खान्छौँ खानेकुरा।
बार्बिक्यू।
म के खान्छु तपाईँहरूलाई देखाउँछु।
मैले खानु, तपाईँले खानु हो है।
मैले खानु, तपाईँले खानु। डाइलग त पुरै कण्ठ छ त हौ।
ससेज भन्छ। ओके।
ल, आजको बार्बिक्यू कार्यक्रम
सुरु भइसक्यो।
सुरु भइसक्यो। Let's begin the show भने चाहिँ कुकमा हुनुहुन्छ नवाफ, दर्शकमा चाहिँ भतिज र म। नियन त्यता नजाऊ, आगो आगो दामी। ल, आइटमहरू झिकौँ।
ओके।
यसलाई त हल्का उ गर्नु पर्थ्यो होला यार।
पखाल्ने?
होइन, पखाल्ने होइन।
म्याग्नेट।
अँ।
अघि त्यत्रो बोल्यो गरेन, अहिले लास्टमा आएर कहाँ गर्नु?
पोलौँ पोलौँ ल, अचारले काम दिइहाल्छ है।
अघि नै गरेर।
16वटा फिला ए के अरे पखेटा हुन्छ यहाँ चाहिँ।
16 यस्तै हुन्छ सबैले 16वटा?
अँ।
ए, कति हुन्छ त्यो बनाऊ त?
16वटा हुन्छ जस्तो लाग्यो मलाई।
3, 4, चारवटा।
16वटाले पुग्दैन त एकजनालाई?
पुगिहाल्छ नि। पाँचवटा, छवटा, सात,
ल यतातिर पनि छ है, हल्का जापानिज स्टाइलमा खाने हो आज।
7 8 8 9 10 11 12 13 14 15 16 17 18 रहेछ।
18वटा राम्रो राम्रो।
ए सबैले खाने गरेको कतिहरू त्यहाँ?
16वटा 635 44, त्यस उस्तै हो रेट है।
644। उस्तै रहेछ।
भनेपछि यतिले आजलाई पुग्छ। हामी ठुलो 3जना, सानो 2जना।
एकजना त खाँदैन पनि खाँदैन।
ल अब पाकिसकेपछि देखाउँछु।
ओके,
यति भएपछि चिनियो नि त, केटाहरूले खाँदैछ भन्ने बुझ्यो नि त। ल के भन्नु मन छ त सबिन भाइलाई बोलाएर खुवाउनु पाउँदा?
भन्नु त केही छैन अब होइन, आउनु नै ठुलो कुरा हो, भेटघाट हुनु ठुलो कुरा हो होइन।
के अरे जुचु त भएन नि, जुचु आतामा इताई।
के हो जुत्छु किन आता?
भाइ आफ्नो मान्छे आउँदा आता त्यस्तै भयो भन्छ नि भाइ।
हजुर होइन, अघिको बिल थियो नि, बिलले टाउको दुख्यो भन्दै थियो, त्यही भएर जिस्काइदियो हौ।
के हल्का
भाइ यहाँको कहाँ बार्बिक्यू मात्रै होइन, घरको खाना खाना पनि हो।
यस्तो त म अब आइरहेको छु यस्तो खुवाएपछि
यस्तो खाइरहेको थियो होइन।
बेला मौकामा। ल अब म पकाउँछु, ल्याउनु त एकचोटि। ल साथीहरू, दाइलाई हल्का गर्मी भयो, पसिना आयो, त्यस कारणले म पकाउँदैछु। ल यसरी पल्टाउनु पर्छ, यसरी पल्टाउनु पर्छ। यो चाहिँ झिङ्गे माछा, प्राउन चिप्स खानुहुन्छ नि, यसैबाट बन्ने हो। यो ससेज हो बुतानिकुको, सुँगुरको। यो के हो? चिकन हो होइन।
चिकन चिकन
ल मलाई नि गर्मी भयो,
ए ल सबैमा
मम्बाई
त्यो खाना पनि छ। ल यस्तो छ है, खासमा कतै पार्कतिर गएर गर्ने प्लान थियो, तर अब के धेरै टाउको दुखाउनु, घरमै हुन्छ भनेपछि। ल यो अहिले म यहाँ जे खाँदैछु नि, यो खाँदाखेरि मलाई एकजना साथीको याद आयो,
कसको? सुमन सर
सुमन सर त याद आइहाल्छ जहिले पनि। एकजना मेरो साथी छ के, बाजेमिन भन्ने थियो नि, निशान धमला उर्फ होला, गायकको साथी।
जापानमै? जापानमै।
ल यो मैले आफैले किनेर खाएको होइन है, दाइहरूले खुवाएको हो। धेरै मलाई दुःख नदिनु। के हो यार क्वालिटी फोनको।
ओके,
ल आइटम लगातार बनिरहेको छ। मेरो लागि कोका कोला आइसक्यो। ल नवाब सरको लागि चाहिँ त्यो हल्का राईले खाने चिज
चिसो भनेको सुनपानी
सुनपानी भन्छ। भाउजूले यता कराक ए के अरे काम गरे गरे हुनुहुन्छ।
सबै चाहिँ भयो
ल हामी चाहिँ आफै बनाउँदै दोजो गर्दैछौँ।
भयो सबै चाहिँ भयो।
ल ल त्यहाँ हालिदिनु त आइटम। पाकेकै हो त त्यो?
ए मजाले पाकेको ल।
हो ल खान त एकचोटि हेर्छु सुरुमा।
ओके, उफ, मेरो चाहिँ यहाँ छ छुट्टै अचार होइन है, जापानिज अचार।
पाकेकै हो? त्यसो भए मैले पनि ल्याउँ।
नो डाउट। यहाँ त पाक्दैछ मासु होइन, हाम्रो सबिनजीले चाहिँ अब यहाँ बिस्तारै पाक्दैछ, हल्का सेतो छ यहाँ पाकेपछि।
तल खाना पाक्दैछ, यो चाहिँ पोलेको चिज म ट्राई गर्छु। ल
ओके,
लिनु त सानो
मिठो ऐसी
फेरि अघि उठेर आइसक्यो,
लास्टै बवाल।
बबाल।
बत्ती गएको छ र
ओके,
मैले हतार हतारमा कोकै हाल्दो रहेछु,
हाम्रो मान्छे केटा आउनु छ यहाँ,
कोकमा हालिदिन्छु नि भाइ।
कोक हाल्छु।
यत्रो छ हाम्रो यहाँनिर है।
ल भाउजूले त्यहाँ गर्दै हुनुहुन्छ। एकचोटि
चोपिदिएँ मैले त।
ल ल ल अचार खानु, अचार खानु पर्ने हो नि है।
ल ठिक छ।
हामी चाहिँ यहाँ बनाउँदै यता भाउजू र भतिजीलाई दिँदैछौँ।
यहाँ त भाइ मेरो त ड्युटीमै भतिज भाइ भाइ
म चाहिँ बनाएर आफै बनाउँदै खाँदै
ओके,
झिन्झे माछा चिकन।
ल त्यो उता धुवा यो गरी भएन, यता सबै यता आएको हावा।
यताबाट उता आएको हो कि, उहाँलाई निकै गाह्रो भयो। ल यता बस्ने हो?
यतै बस्नु, यता बस्नु
गर्मी भयो भाइ तपाईँलाई?
छैन, मलाई त एकदम चिसो
पकायो
सानसानो गर्मी भयो?
आनन्द भइरहेको छ।
आँखा स्याउ नखाने यार, किन मन पर्दैन?
मन पर्दैन, पहिल्यैदेखि मन पर्दैन चिया, थाहा छैन तपाईँलाई?
छातीमा लाउने?
छातीमा लाउँदैन, यहाँबाट उता फाल्नु
ए ल्याइदिन्छ भाइ।
हो, यहाँबाट उता यता पखाउने,
कार्यक्रम मजा भइरहेछ आज।
यहाँबाट उता पकाइदिनु।
तपाईँलाई मजा भइरहेछ पकाउनु?
बबाल मोज भइरहेको छ पुरै।
पुरै छैन, मोज भइरहेको अवस्था।
म त आधी उधी अगाइसकेँ है।
ल हेर्नु खालि चिकन कस्तो मजाले खानु खोजेर काजी त
के भन्छ ल, खाएकै छैन।
चिकन जति सब मैले खाइदिएँ होइन।
चिकन लगाइदिनु पर्ने भयो।
सबिन खै,
यो ससेज खान्छु अब म।
सबिनलाई त अनि आज उयो आइसक्यो त नि।
ए
ल ससेज यता हालौँ त।
ल एउटा एउटा फुच्चो बेग्लो तिम्रो लागि।
मलाई यहाँ छेउमा तपाईँ
ल अब म ससेज खान्छु है त।
ओके, मन यहाँबाट।
कता आएर
ल अब यहाँ के हाल्छु म थाहा छ, यहाँ
के बुत्ता।
बुत्ताको ऊ हाल्छु।
ल अब सुँगुरको हाल्दै हुनुहुन्छ है उहाँले। ससेज चाहिँ हल्का चोप्ने अचारमा।
राम्रो।
अनि
भाइ भाइ
के को हो यो?
कस्तो बुत्ता हो
कस्तो कस्तो भएको
साथी?
अचार चाहिँ धरानी सेकुवा कर्नर टाइपको भएछ।
मिठो भएछ भाइ। अहिले कस्तो
साँच्चै नै मिठो
ल कस्तो छ
मलाई मेरो त बेस्ट अचारै यही हो।
कडा। यो ठिक छ।
यो याक्सनवाला
सेकुवा खाँदा हाम्रो किरण केटोलाई पनि सम्झिन्छु, इन्सपेक्टर खतरा खान्छ केटोले पनि।
सेकुवा हामीले नेपालमा खाएको खाएको नि सेकुवा नि, त्यो पर्तिर उनीहरू गएर हामी
मन पराउनु तपाईँहरू।
क्षितिजकोमा
छिटीको बिहे पर्तिर जोखेर
त्यो त मिठो हुँदैन।
अनि चक्लेट नखाऊ होइन, कुमार खाने बाई बाई चक्लेट।
राइकै रहेछ है, राईको के भन्छ
हिजो आज सो मेनी छ त, हेर ल।
राई जोडी हो नि त। यो जुन मासु देख्दै हुनुहुन्छ यो चाहिँ सुँगुरको मासु हो।
यो चाहिँ उसको राई।
लगभग करिबन सबैको फेभरेट भएको छ अहिले हालमा।
है, राई लिम्बू
हामी सबै हामी जति पनि देश विदेशदेखि हाम्रो
सबैजनाको फेभरेट हो यो।
ल
जातपात छुट्ने कुरै भएन यहाँ।
तर यो चाहिँ मेरो फेभरेट हो, अरूको थाहा भएन। यसलाई चाहिँ म छोड्दिनँ जहाँ गए पनि। तर जापानमा महँगो रहेछ है भुटानीको। ल खतरा आयो त खाएको।
चिकन भएपछि दिनु है सानो, चिकन भएपछि, चिकन भएपछि दिने।
प्याकेटै खुलेको छैन, लगभग पेट फुल्न लागेको जस्तो भइसक्यो मेरो त।
भेरी गुड।
खाने भने
कोक खान्छु म अब।
कति मजाले खाने काजीले आज बार्बिक्यू
हो र
पखेटा पाकेको छ त्यो अझै?
पाइसक्यो।
त्यस्तो लाग्दैन है,
पाएको छैन, जानु पाएको छैन पखेटा।
कलर त्यो भित्र रातै हुन्छ।
यो कुरीमा दाइजो भयो। कस्तो चिनी नखाने नखाने यो यदि
जस आधी चाहिँ पाकिसक्यो पखेटा हेर्दाखेरिमा। सुँगुरको पनि हल्का छुँदाखेरि क्रिस गरोस् न, क्रिस्पी टाइपको।
म चाहिँ भाइ फेरि एबी लभर हो कि,
एबी लभर्स मतलब?
एबी खानु
हजुर
यति मनपर्ने
यो माछा लभर क्या।
ए
अनि यो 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 च्याउको लभर हो।
स्याउ। भाउजू हेल्दी हुनुहुन्छ किन भन्दाखेरि सी फुड मन पराउनुहुन्छ।
हामीले खान पाइरहेको एक्सेस
अघि गङ्गटा नि ल्याउनु भएको थियो त।
त्यो त पकाएर खाने हो नि भाइ,
हामी नठोकाउने,
गङ्गटा, त्यो लोबस्टरको मासु।
भुटेर त नास हुन्छ।
हामी नठोकाउने, नठोकाउने।
ए नठुकाइकन सकिसकेछ एकछिन। ल है ल, पार्टी is going on.
आजको Barbecue भाइको नाममा,
यो मेरै लागि हो खासमा,
आजको बार्बिक्यू भाइको नाममा।
मैले आउनुभन्दा अगाडि नै भनेको थिएँ यति भएन भने आउँदिनँ भनेर नवाब सरलाई।
डिमान्ड थियो उहाँको, विशेष डिमान्ड थियो।
डिमान्डै नभए पनि बनिहाल्थ्यो, तर एउटा न्यू आउने
हामी बार्बिक्यू त खान्छौँ नि भाइ, जसो भए पनि विशेष हामी बुढाबुढी मात्रै त शुक्रबार शुक्रबार गरिरहन्छौँ भाइ।
त्यही देखेको थिएँ नि त मैले।
हामी यहाँ त बेसी गर्नु थाल्यो है सानो बार्बिक्यू त, तर गर्मी लागिहाल्यो नि त।
ल है, यो जोडी चाहिँ सधैँभरि यसरी नै मिल्नु पर्यो।
ओके,
माइला र माइली भनेपछि खर्कमान सबैतिर।
राईमाइला राईमारी आउँछ होइन, राईमाइला राईमारी,
थुलुङ।
घरिघरि तपाईँहरूलाई एक मनले माइला माइलीको झगडा हुन्छ जस्तो लाग्छ, लाग्दैन त भाइ?
मलाई त के लाग्छ, भाउजूले सबलाई ठिक ठाउँमा ल्याइसक्नु भन्ने लाग्छ।
माइला साँडे
हो, भाउजू कडा हो नि त।
कडा त छैन भाइ कहाँ
भाउजू भएरै नवाफ दाईको अहिले फ्यामिली म्यानेज भइरहेछ।
ला सानो हेर्नु न त्यहाँ।
मतलब मैले भन्नु खोजेको नवाफ दाईको अहिले जीवन छ नि, लाइफस्टाइल व्यवस्थित भएको छ के।
दाइको त अब दाइ आफै पनि हो नि त।
व्यवस्थित।
अब 30 वर्ष लागिसक्यो भाइ, बुढो न बुढो भइसक्यो मान्छे। अनि कहाँ सानो भाइलाई साग पनि दिनु
पिस हुन्छ, म खान्छु भाउजू, टेन्सन नलिनु न।
भाइ, तन्किनु ल।
ल हस्, म आफै तन्किहाल्छु।
त्यो एउटा प्लेट दिनुपर्छ नि भाइलाई साग खानलाई।
हरेक कुरा म आज टेस्ट गर्दैछु है।
आज चाहिँ हाम्रो
जाँतेलाई के भन्छ अरे?
भाइ आउनुभएको छ।
यो पनि नेपालमा महँगो रहेछ नि यस्तो जाँते जाँते मात्रै चिकन भन्दा। यसलाई के भन्दो रहेछ हौ?
किन
एउटा भाइहरूले खाएको थियो, पाङ्रा हो, पाङ्रा।
पाङ्रा
नेपाली पाङ्रा हो नि, पाङ्रा
तर
भाइको लागि आज बार्बिक्यू गर्छौँ हामी चाहिँ।
जाते भन्छ, नेपाली पाङ्रा भन्छ।
अरूले खाए जसरी म त्यति टेस्टी चाहिँ लाग्दैन, त्यही पनि।
बुढो पनि बिदा, कति दिनको बिदा थियो त नि? 5 दिन, 5 दिनको बिदा।
5 दिन।
हाम्रो चाहिँ आज बार्बिक्यूले जुत्तो मार्दैछौँ भनौँ न। भोलि भाइ पनि घर जानुहुन्छ, घर होइन आफ्नो ठाउँ जानुहुन्छ घरमा।
हजुर, त्यो चाहिँ भाउजूको तर्फबाट आएको स्टेक हो होइन, बर्गर किङको स्टेक।
यो चाहिँ पाङ्रा
यो खान्छु ल।
त्यस्तै हो। चाहिँ यहाँ हामी चाहिँ आज भने स्पेसल बार्बिक्यू गर्दैछौँ। बच्चाहरू यहाँ छ, छोरी चाहिँ यहाँ छ। यहाँ चाहिँ के खान्छ?
यो चाहिँ बवाल रहेछ नि त।
म खानु।
ल सुँगुर खानु, पखेटाहरू हाल्नु, पखेटा पाकिसक्यो, डढिसक्यो, हाल्दै खाँदै म। ल भाउजूले टेस्ट गर्नुहुन्छ त्यहाँ। एउटा सुँगुरको हाल्नु त कहाँ छ?
अरे खै सुँगुर? ए यहाँ
पाकिसक्यो, ल त्यहाँ हाल्नु त। ल अब म खान्छु ल, हेर्नु।
ल पनि खान्छ पनि।
यो चाहिँ जिब्रो हो विशेष।
पानी आउँछ हो, दामी खाना।
ल आज यो मैले खाइरहेको छु पार्टी दाइहरूसँग होइन।
आउनु न, निकाल्नु छिटो पनि।
मलाई लाग्छ मैले मात्र इन्जोय गरिरहेको छैन, तपाईँहरूले भिडियो हेरेर पनि इन्जोय गरिरहनु भएको छ भन्ने मैले आशा लिएको छु। एउटा पखेटा, एउटा पिस चाहिँ सुँगुरको मासु र एउटा चाहिँ सुँगुरको जिब्रो खाइन्छ जापानी स्टाइलमा। साइतामामा सुँगुरको जिब्रो ट्राई गर्छु ल।
मम खायो? वाउ, ओ स्याबास। न्याम खाने मान्छेलाई त मामा माया गर्छु नि है दिदी।
हाँसीले पक्रिनै आयो नि त। ल सुँगुरको जिब्रो है। जिब्रो कान त सुँगुरको पहिलेदेखि खाएको हो,
सानो कहाँ सक्यो मलाई हान्नुभएको त नि?
टेस्ट उस्तै छ।
सानो आऊ छोरा। यो मासुहरू त अलि पोल्नु न सानो मजाले।
कुन मासु?
च्यौ हाल्नु न, च्यौ सानो।
है
त्यो चाहिँ सुँगुरको ल। अचार चाहिँ भाउजूले जस मैले भने जस्तै बनाउनु भएको छ।
पिरो भन्नुभएको भए
ठिक छ।
हो। ल
एकदम जुसी रहेछ।
सुँगुर
सुँगुरको फेरि आफैमा जुसी हो। नेपालमा सबैले खाएर महँगो भइसक्यो।
सबैले खाएर, पहिला नखाएर होइन, सस्ता थियो।
जुसी ल।
सानो तपाईँको फोन कहाँ होला नि?
मलाई मात्र धेरै नहाल्नु है।
मलाई पनि थाहा छैन। तिम्रो त फोन आउनु
ल मलाई हालेको हाले दाइले।
मेरो त्यो
यति बेला म खाँदैछु विङ्स।
अनि भाइलाई कोक।
हुन्छ म खाइहाल्छु।
हुन्छ।
जिब्रो लास्टमा अब के को हाँसी नि सासी, हातै छ काफी।
त्यो चाहिँ काफी
नेपाली स्टाइल।
सानो उयो अचार टेस्ट गर्नु भन।
गरेँ।
सुँगुरको जिब्रोको टेस्ट तपाईँलाई थाहा छ कस्तो हुन्छ, भन्नै पर्दैन। जिब्रो कानहरू भनेको त बेस्ट हो।
कान त तपाईँलाई पोलेर ल्याउनु त यहाँ पाक्दैन भनेर मात्रै, नत्र हामीले कान ल्याइहाल्थ्यौँ नि भाइ।
पहिला पुग्यो।
भाइ नि खाँदैछ अहिले मासु।
एउटा मिठो सम्झना भयो यहाँ आएर।
अब कहिले आउनुहुन्छ भाइ?
ए मैले सागसँग हालेर खान्छु भनेको थिएँ।
बेस्ट त्यो मध्येको बेस्ट सम्झना कुन चाहिँ लाग्यो यहाँको?
कहाँ? यहाँ? यहाँको त सबै बेस्ट हौ।
मासु
होइन,
के को बेस्ट?
हरेक दिन बेस्ट छ नि।
बार्बिक्यू, मोमो,
मेन त भेट्नु नै बेस्ट हो।
बर्गर, चटपटे।
5 वर्षमा भेट भयो त भाइ एकैचोटि होइन?
तर सधैँ भेट भयो जस्तो फिल भइरहेको छ तपाईँहरूसँग।
के है कति हो भर्खरै भयो।
त्यो सधैँ रिल्सहरू देखिराख्ने, फोनमा पनि बोल्ने यताउति टाइपको भएर होला। एउटा पत्ता दिनु त दाइ।
मम्मीसँग पनि म यस्तै हुन्छ होला जस्तो लाग्यो काली पेन्टिङ सानसँग सासूसँग पनि बोलेको नि त भाइ।
ल यहाँ मैले सुँगुरको मासु हालेँ। के ल यसलाई चाहिँ जापानी स्टाइलमा पत्तामा हालेर खान्छु ल म।
के ओइसी ओइसी छ, ओइसी छ, के छ?
बल्छी छ। जापानीहरू हेल्दी हुनुको कारण मासुसँगै सागपात खान्छ नि त्यसरी। ल बवाल खाँदैछु है म, खाँदा खाँदै लास्ट चाहिँ अगाइसकेँ।
म त पसिना झुम्छ यहाँ हातभरि कति त्यसले तेल हो।
प्याकेटहरू खुलेको छैन कति। अब मलाई
एक प्याकेट खानु बाँकी छ
किन बाल्नु भएको छ क्या?
चाहिँ लगभग पुग्यो है,
उम्जो।
बसी गरेर बसी गरेर
मलाई चाहिँ पुग्यो है। अब प्लिज नहालिदिनु होला यहीँ।
अब
सुँगुरको खाइयो, जिब्रो खाइयो, पखेटा खाइयो,
के खानु पर्यो भने अब आम्मा पत्थर फुपाइदिनु आउँछ नि।
हरेक खाइयो। ल धन्यवाद छ नवाब एन्ड the फ्यामिलीलाई है त।
धन्यवाद त नदिनु न भाइ, फ्यामिलीलाई। मामा घर तपाईँको पहिलोचोटि हो भाइ?
जापानमा
पहिलो पटक, हजुर पहिलो पटक
जापानमा पहिलोचोटि हो। तपाईँको अब मामा घर धेरै छ नि त यहाँ
भाउजूसँग मजाले गफ गरेँ नि, पहिलो पटक हो क्या बसेर
नेपालमा त्यति भेटै हुन्न थियो भाइ।
है।
तपाईँ बिजी नि त भाइ,
अँ म बिजी थिएँ बिचमा,
अहिले
बिजी भए पनि म जानकार थिएँ तपाईँहरूको बारेमा,
अपडेट
तर म त्यहाँ आइरहेको थिएँ नि त, युवराजहरूकोमा आइरहेको थिएँ।
चर्चा बेसी माथि त जानुहुन्थ्यो।
लास्ट टाइम भेटेको त्यही हो, नवाफ दाइ आउँदाखेरि तपाईँ स्कुटरमा आउनुभएको थियो।
अँ म अब तपाईँको त जापानमा धेरै मामा घर छ नि त भाइ, अब तिन घर पो छ त।
छ तिन घर है, यता नवाफ दाई तिन घर नभन्नु दुई घर, एउटा नरेश दाई, अहिले त तिनै घर है अब।
अरू काम साइली पनि यहीँ हुनुहुन्छ भाइ?
अँ साइली र तिन दाजुभाइ, जेठा नरेश, माइला नवाफ अनि के अरे साइला, साइलाको देली पनि हुनुहुन्छ, साइला पनि आइहाल्छ। त्यसपछि उतापट्टिबाट पवन दाई, चार मामा घर।
अँ मौन दादा हुनुहुन्छ होला सायद।
म त अनि अब दसैँमा टिका लाउन आएन भने त टन्नै कमाउने रहेछ त
मामा घर म त मामाहरूको धनी, मामा घरको धनी टिका हो नि।
है। ल है ल, म आउन सक्छु,
सक्छु मात्रै।
आउँछु मिलाएर। मुख्य कुरा भनेको चाहिँ भेट्ने नभेट्ने भन्ने कुरा मन हो रहेछ हौ।
सही।
आगो बलिरहेको छ ल बवाल।
बेसी माइली साइली
म फेरि यसरी झ्याप्प खाइसकेपछि कोकले नै माते जस्तो हुन्छ हौ।
पवन साइली होइन काले साइली को
साइली
पवन दाई त मामाको नि,
माइला
ए मामाको हो नि त, उता मामाको होइन, माइला मामा तपाईँहरूको माइला मामाको होइन त?
मामा माइला मामा हजुर।
अँ त
पवन दाई र मुना भाउजूलाई नि यहाँबाट सम्झिरहेको छु है।
पवन माइला हामी साइला।
अँ माइला त होइन के भयो
अब कहिले बोलाउँछ दाइहरूले, म हेरिरहेको छु भाइलाई।
म पनि सम्झिरहेको छु हाम्रो दाजुलाई।
उदास भाइ पो सम्झिरहेको रहेछु क्या म फेरि।
उदास उदास त हाम्रो साइली फुपू, मेरो चाहिँ ठुलो मम्मी।
अँ अँ साइली पुगेको हो नि त।
दुई चोटा भुक्का मात्रै गर्नु सक्नुहुन्छ पुता, दुई चोक्टा ल।
पुग्यो हौ, कति खानुहोस्, यहाँको खाएर सकेको मैले मात्र हो आज।
त्यसो म हाल्दिनँ पुता, हो नहाल्ने
नहालिदिनु प्लिज, यहाँ अलरेडी अगाएर बसिरहेको छु।
हो
अँ कोक खान्छु लास्ट, पेट भरिसक्यो।
कहाँबाट
सबै खाएको चाहिँ भिडियोमा देखाउन सकिँदैन होइन, इन्जोय गर्नका लागि चाहिँ
नखाने गाई। यतिवटा मलाई
अँ के
भिडियो बन्द गरेर नि खाएँ मैले, र खाँदा खाँदै पेट भरिसक्यो। त्यस कारणले अब चाहिँ
गर्नुभयो? मैले आज सम्झेर एबी नदिएको आफै माग्नु
ल फाइनल्ली अब धेरै मैले खान नसकेपछि कार्यक्रमै लगभग स्थगित भयो, दाइहरूले पनि खान सक्नु भएन।
भयो होइन।
ल यस्तो छ, अब भोलि म चाहिँ बुलेट ट्रेन चढेर सेन्दाई जान्छु।
के
ल बुलेट ट्रेनको भाडा नि प्राप्त हुन्छ मलाई हाम्रो मालिक साहबबाट।
ओके के रु
ल लास्ट चुस्की कोक खाएर चाहिँ आजको पार्टी
फलफुल खाएर पो भाइ।
समाप्त भएको घोषणा गर्छु।
यहाँ आउनु न
फलफुल पनि खानु र भाउजू? ल फलफुल पनि खाइहालिन्छ।
खै त देऊ न, देऊ न, यहाँबाट खै
आजको लागि भिडियो यहीँनिर अन्त्य भएको म घोषणा गर्न चाहन्छु। Thank you for watching. Please subscribe.
ज्ञान।